म न्यायपालिकाभित्रबाट आएको मान्छे हुँ। सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैन यहाँ।
ओहो, यो त बहुत गहिरो कुरा भन्नुभयो श्रीमान यहाँले।
सर्वसाधारण सुन्नुहोस् न, सर्वसाधारणका मुद्दा हेरिन्छ र कसका मुद्दा त्यहाँ जान्छन् हेर्नुहोस् त। 5% धनिक व्यक्तिका मुद्दाहरू पहिले हेरिन्छ, तिनका अनेक रिट सिटहरू भएको हुनाले तिनका पहिले हेरिन्छ। त्यसपछि सरकार विरुद्धका मुद्दाहरू पहिले प्रायोरिटी भएर आउँछ। गरिबको मुद्दा त 5 वर्ष 10 वर्ष, गरिबको मुद्दा फैसला गर्नलाई चिफ जस्टिसले कोसिस गर्ने पनि पहिले गरिबको फाइल निकाल्नु पर्यो। गरिबका फाइल जति जम्मै लिस्टमा तल पर्छ, अनि मासतिर चाहिँ सबै धनीका मुद्दाहरू परेका हुन्छन्, धनी र हुनी खानेका मुद्दाहरू परेका हुन्छन्। भने गरिबले त न्याय, गरिबको न्याय कुरा नगर्नुहोस्। कसरी गरिबले बाहिर खान पाइरहेको छैन नि अहिलेको नेतृत्वहरूको कारणले गर्दा, जसरी बेहालमा छ नि यसरी नै मुद्दा पनि बेहालमा बसेको छ।
हो
त्यो कुरा छोडिदिनुहोस्।
हो। र अब मलाई छोटकरीमा श्रीमान, मलाई छोटकरीमा जानकारी अब के हुन सक्ला?
तर एउटा कुरा के छ भने अदालतको, सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु, अदालतको संस्कारलाई बसालेर विधिको शासनमा जाने बनायो भने मात्रै गरिबले न्याय पाउँछ। अदरवाइज यो इन्भाइरोमेन्टमा सबै धनीले न्याय पाउँछ।
अब यो मार्ग तपाईँहरूले भन्नुभएको मार्ग प्रशस्त हुने, अब तपाईँहरूले सोचे अनुसार मार्ग प्रशस्त हुने, सबैले भनेअनुसार मार्ग प्रशस्त हुने कुनै बाटो सम्भावना केही देख्नु भएको छ?
अहिले कसको से छ तपाईँलाई भन्नुहोस् त? यतिखेर नेपालमा कसको से छ?
एनी टाइम सुन चाँडै केही हुने सम्भावना देख्नु भएको छ कि यो ठुलो विवाद बनेर सडकमा गएर यो छताछुल्लो हुने अवस्था देख्नुहुन्छ तपाईँ छोटकरीमा?
अब त्यो छताछुल्लो त हेर्नुहोस्, अब मान्छे मारिन थाले, सरकारले मन पर्दी गर्न थाल्यो। जस्तो भनौँ ब्रिटिसहरूले इन्डियामा क्याप्चर गरेर दुनियाँभर गर्दाखेरि के भयो? मान्छेले त्यो लडाइँ गरे, सङ्घर्ष हुन्छ। तपाईँले यी विद्वत वर्गहरू जो भन्ने छ यी सरकारमा हुन्छन्, यिनीहरूले चाहिँ बाटो केलाएर दिएन भने त तपाईँले रोक्न सक्नुहुन्न, हामीले रोक्न सक्दैनौँ। हो, त्यही नहोस् भनेर एउटा सभ्यताको साथ अदालतमा यो हिंसा नहोस्, अदालतमा त्यस्ता केही कुरा पनि नहुन् भनेर एउटा सहज बाटो हामीले देखाएको।